तपाईँ यस्तो जङ्गलमा एक्लै बस्नुहुन्छ?
क्या गर्ने त,
ओहो, यस्तो बुढी आमा।
मेरो साथीहरू सिङ्गीहरू त्यो कुकुरहरू।
को हो तपाईँको साथीहरू? ए कुकुर हो? ओहो, आमा साँच्ची नडाटे भन्नु त, तपाईँको साथी को हो?
त्यो कुकुर हो साथी, को छोरो साथी।
ए हो र? ओहो, यस्तो जङ्गलमा। अनि आमा यस्तो जङ्गलमा एक्लै बस्नुहुन्छ?
एक्लै बस्ने क्यारो कोही छैन, कोही छैन। बिहा गरेर कोही पनि मरिलो हो, पानी भर्न सक्दैन।
ए हो र? कहाँबाट लिने पानी?
ओ पर खोलाबाट,
ओहो, उत्तरबाट लिनुपर्छ है,
हजुर, पर यो तेर्सै पर खोलाबाट।
त्यति टाढा गएर पानी लिएर आउनुहुन्छ।
हजुर।
बागलुङको एक ठुलो जंगलमा एक्लै कुकुरसँग बसेकी एक बुढी आमाको कथा। के तपाईँ यो जंगलमा एक रात एक्लै बस्नु पर्यो भने सक्नुहुन्छ? तर यी आमा भने यो जंगलमा बस्न लागेको वर्षौं भइसक्यो। न त यो घरमा बिजुली छ, न त खानेपानी। सायद गाउँपालिकालाई पनि थाहा छैन होला यो ठाउँमा यी आमा बस्नुहुन्छ भनेर। यी आमा यहाँ बस्नुहुन्छ भन्ने थाहा पाएपछि हामी आमाको घरमा पुगेका छौँ। आमाले के के गर्दै हुनुहुन्छ त भिडियो पुरा हेरिदिनु होला।
अनि तपाईँसँग यहाँ अरू कोही रहन्छ? त्यही एउटा कुकुर मात्र हो?
ए झ्याउ झ्याउ बाघ आउँछ, कुकुरहरू बाघ लगिदिएर
कुकुर बाघ लगिदिन्छ?
लगिदिन्छ नि त।
ओहो।
भेडा बाख्रा पनि खाइदिन्छ भो।
अनि कुकुर पनि खाइदियो तपाईँको?
कुकुर पनि खाइदियो,
अनि बाख्राहरू?
बाख्राहरू पनि खाइदियो,
ए कति कति खाइदियो?
6-7 गोता खाइदियो,
ए
कुकुर 4-5 गोता
तपाईँ बस्नु लागेको 4-5 वटा खाइसक्यो कुकुर।
खाइसक्यो।
किन पिर पर्यो आमा तपाईँलाई?
ए यो जीवन कसो गरी जाला, कसो गरी ढाल्ने, क्या गरी जाला भन्ने मन हुन्छ बाबु।
गाडी बाटोमा जाने भए त झन् बढी लाग्छ। सट्ट जाने होला त पैदल होइन।
धेरै माथि यो बागलुङ निसी खोलाको धेरै माथि जङ्गलमा आएको छौँ। दाइ यो ठाउँको नाम के भन्छ दाइ?
यो त लास्टै हो रोल्पाको सीमा, बागलुङ र रोल्पाको सीमा हो यो।
रोल्पाको सीमा है? ए अँ
यसलाई यसको नाम निचोखोला गाउँपालिका 6 अनि सिबन भन्छ यसलाई।
सिबन है?
हजुर, 6 नम्बर वडा।
ए तपाईँ देख्न सक्नुहुन्छ माथि बादल लागेको छ, कुहिरो लागेको छ, त्योभन्दा अझै माथि पनि जङ्गलहरू छ र त्यही जङ्गलको बिचमा एकजना आमा बस्नुहुँदो रहेछ। आमा एक्लै बस्नुहुन्छ भन्ने खबर पायौँ। अब तपाईँ देख्न सक्नुहुन्छ यति ठुल्ठुलो पहाडहरू छ, यति ठुल्ठुलो यहाँ जङ्गलहरू छ। यत्रो जङ्गलमा एक्लै बस्ने आमाले के गरिरहेकी छिन् भनेर चाहिँ खोज्नको लागि आएका छौँ। माथि टुप्पो त्यसो है।
दामी छ।
हामी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ बाटो केही पनि छैन, अलिकति अलिअलि डोरेटो छ।
यसो त बाघ डुग्रेको हो क्या?
बाघ डुग्रीको।
होइन, बाघको जस्तो छ के अरे यो सु मारेको।
ओहो हेर्नु त, यो त अलि डेन्जर त कहिले डुग्री छैन है।
यो धेरै डुग्रेको हो यो, यहाँ सबै मार्दै गएको छ, बाघ डुग्रेको हो क्या?
हेर्नु म घाँस मारिदिएको छ। बाघ र बाघले केही लहाडिरहेको छ कि होइन सायद।
त्यही होला, बाघले पिलक जस्तो।
जङ्गल पुरै जङ्गलभित्र छिर्ने हो दर्शकबिन अब आमालाई भेट्नको लागि।
त्यसो त यहाँ त सर्पहरू, जङ्गलमा सर्पहरू पनि भेटिन्छ।
आमा चाहिँ कुकुरसँग बस्नुहुन्छ है, कुकुर र आमा बस्नुहुन्छ।
खै यहाँ पहिला कुकुर पाल्नुहुन्थ्यो कि के हो त? कुकुर त होला नि
नत्र अहिले त कुकुर नपालेसम्म त यस्तो जङ्गलमा त कहाँ बस्न सक्नुहुन्छ होला र, होइन र?
हो, त्यो कुकुरको सहारामा होला बस्ने।
त्यही त नि,
यहाँ त यस्तो जङ्गल त छ।
त्यही त नि, मान्छे कोही हिँड्दो रहन्छ यस्तो
एकजनाको पाइलो छ यहाँ छ न भाइ।
छ, देख्नु भयो?
यस्तो झारपात मारेको, नत्र अरू त केही हिँडेको छैन।
एउटा मान्छे मात्र हिँडिरहेछ।
यस्तो छ यहाँ त जुग्गा, आज
जुका लाग्छ है।
जुग्गा त अझै यो अलि घाम गरेको छ, त्यही भएर भित्र लुकिहाल्यो। न त यहाँ त अझ यस्तोबाट खस्छ यहाँ,
त्यो माथि पुसबाट हाँगाबाट
हाँगाबाट खस्छ यहाँ। खस्यो भने त यत्रा नाप्ने हो यहाँ त। ठुला हुन्छ त यता कति ठुला गएर तोक्यो भने त यसको पुरै चाल लिने त्यस्तो चिज।
नभने भए जिरिङ्ग आनन्द अब जिरिङ्ग हुनु लाग्छ सरी।
यसको बिचमा
यसरी हामी चाहिँ रिपोर्टिङ गर्छौँ दर्शकबिन। हामी रिपोर्टिङको लागि चाहिँ कुनै जङ्गल कुनै पहाड भन्दैनौँ। यसरी चाहिँ मान्छेहरूको अवस्था कस्तो अवस्थामा छन् भनेर चाहिँ हामी बुझ्ने प्रयास गर्छौँ। यदि हामी चाहिँ भिडियो बनाएर पनि सहयोग दिन पर्यो भने पनि आउन एकदमै गाह्रो रहेछ है सर।
कति हो कति हो?
टक्क बाघ भेटिने रे क्या सर यति बेला कस्तो हुन्थ्यो?
रुखमा चढ बाघ रुखैमा चढ्छ,
रुखैमा चढ्छ चितुवा त होइन,
डुगर्छ, आफू पनि डुगर्छ। अब हेराहेर गर्ने हो सर, उपाय हुँदैन।
कुनै उपाय हुन्न क्या।
हेराहेर गर्ने हो। उसले आएर धम्तिन आयो भने मऱ्यो भने जाने हुन्छ। हामीलाई हेर्दा हेर्दै थाक्छ, त्यहाँदेखि आफै भाग्छ फेरि।
हो, त्यसले हाम्रो अचम्ममा मारेर हेर्छ होला कि। दर्शक तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ आफै आफ्नो नाङ्गे आँखाले देख्न सक्नुहुन्छ, वरिपरि कतै पनि घर छैन। देख्नुहोस्, वरिपरि कतै पनि घर छैन, तर यही ठुलो जङ्गलको बिचमा चाहिँ एउटा सानो घर देखिएको छ र हामी चाहिँ त्यहाँ जान सकिरहेको छैनौँ, किनभने त्यहाँ ठुलो भोटे कुकुर पाल्नु भएको रहेछ आमाले। ओ आमा, ए आमा, आमा,
बोल्नु न।
सायद आमालाई पनि डर लाग्न सक्छ कि होइन दाइ? आमालाई चाहिँ डर हुनसक्छ कि कुवा हो भनेर।
खै यहाँ यति होला हामी आएको, कुकुर बाइकहरू को जान्छ होला
त्यही त नि, त्यही त नि, कुकुरले पनि अरू आफ्नो साथीहरू भेटाउनु होला यहाँ त।
उयो माथिहरू बुकीबाट झऱ्यो भने मात्रै त्यस्तो।
एक त नि बुकी भन्ने माथि हो,
यो माथि कुहिरो देखि अलि फ्री त्यो त बुकी हो, त्यो कुहिरो लागेको त बुकी हो।
यता कुकुरले माथि है। यो बादल कति नै हट्ने रहन्छ,
एउटा उयो कार्तिक मङ्सिर
यस्तो जहिले यही बादल आइरहेको छ।
त्यही हो, त्यहाँ त उहाँ जताकताबाट हेऱ्यो भने त्यही हो बाटो।
जङ्गलको त राजै बनाउने यो कुकुर त्यसो भए होइन?
यसले सायद हामीले त्यहाँ जान दिन्छ कि दिन्न।
दिँदै त कि।
ओइ डर लाग्दो है, डर लाग्दो है कुकुर त। आमा आउनु, आमा आउनु। हाई लक्की, के गर्नु? सुन्यो सुन्यो। हामी हो तिमीहरूको साथी, तेरो साथी हो। आमा आमा कुकुरलाई साथीमा डर लाग्यो। हजुर नमस्कार आमा, नमस्कार। आएको। आमा यता त। कुखुरा।
चौकुसी टाढो
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
तपाईँ यस्तो जङ्गलमा एक्लै बस्नुहुन्छ?
क्या गर्ने त?
यहाँ सारा गाडी न अब कार दाइको गार अब कार दाइ।
ओहो, यस्तो बुढी आमा।
मेरो साथीहरू यसो त्यो सङ्गीहरू त्यो कुकुरहरू।
को हो तपाईँको साथीहरू? ए कुकुर हो? ओहो, आमा साँच्ची नडाटे भन्नु त तपाईँको साथी को हो?
के कुकुर हो साथी?
ए हो र?
को छोरो साथी?
ओहो, यस्तो जङ्गलमा। दर्शक नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। दर्शकबिन, म यति बेला यो बागलुङ जिल्लामा छु र बागलुङ जिल्लाको एउटा निसीखोला गाउँपालिकामा मैले एउटा ठुलो जङ्गल देखेँ र यो जङ्गलको बिचमा एकजना एक्ली आमा, आमा एक्लै हुनुहुन्छ, बुढी हुनुहुन्छ र आमाको घरमा यहाँ कोही पनि आफन्तजन इष्टमित्र साथमा कोही पनि बस्नुहुन्न। आमा आफै एक्लै खाना पकाउनुहुन्छ, पानी ल्याउनुहुन्छ र यहाँ अलिकति बाख्रा पाल्नु भएर रहेछ, बाख्रालाई घाँस दाउरा गर्नुहुन्छ र सबै एक्लै गरिरहने आमाको कथा हामी तपाईँलाई देखाउँदैछौँ। आज हामी यो आमाको घरमा आउँदा मान्छेको जिन्दगीमा आवश्यकता खोज्दै खोज्दै मान्छेहरू कहीँ चन्द्रमा पुगिसके, कहीँ ठुला ठुला महल बनाइसके, कसैले करोडौँ कुम्लाइसके, कसैले करोडौँ कमाइसके, तर आमालाई हेर्नुहोस् त, तर आमाको जिन्दगीमा भने उहाँलाई केही पनि चाहिएको छैन। बस एउटा सिङ्गो ठुलो जङ्गलमा एक्लै बस्नुहुन्छ, भित्र बाहिर गर्नुहुन्छ। न त उहाँसँग बिजुली आएको छ, न त उहाँलाई खानेपानी आएको छ, न त उहाँसँग सरकारी सेवा सुविधा केही नै छ।
सरकारबाट सेवा सुविधा केही पनि नलिनु भएकी एकजना आमासँग हामी केही कुराकानी गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, आउनुहोस् भिडियो हेरौँ। अनि यो खाएपछि के हुन्छ आमालाई?
ए के पनि अन्न
एक्लै बस्ने,
त्यो शोक लाग्दा शोकहरू मार्ने, यहाँ त यो खाए त शोक पनि शोक भोक हराउनु पठाउने।
यो खाएपछि आनन्द हुन्छ, चिन्ता हराउँछ।
चिन्ता हराउँछ। अनि शोक लागेपछि खानुपर्छ।
अनि आमाले पकाउनु भएको खाना हो?
हजुर।
के पकाउनु भएको आज?
भात पकाएको
ए, भात पकाउनु भएको हो? चामल कहाँबाट ल्याउनुहुन्छ तपाईँले यहाँ?
पारी लुप्ली भात।
ए, लुप्ले भनेको तल हो?
त गाउँपालिका भात।
ए, अनि आमा यस्तो जङ्गलमा एक्लै बस्नुहुन्छ?
एक्लै बस्ने क्यारो, कोही छैन, कोही छैन। बिहा गरेर कोही पनि मरिलो हो, त्यो पनि मऱ्यो।
ए हो र?
मेरो घर यही हो,
तपाईँ यो पहिला पहिला त यहाँ अरू मान्छे पनि बस्थ्यो होला नि आमा?
बस्दैन। आमा बाउ मर्या, आमाहरूसित बाउहरूसित बस्थ्यौँ, उनी बाउहरू पनि मर्या।
तपाईँ कति वर्ष के हुनुभयो आमा?
खै भयो होला क्यार, 7 सालको मान्छे हो क्यार।
ए, 7 सालको मान्छे हो?
हजुर।
ए, अनि तपाईँको बा आमाहरू यहीँ जन्मिनु भएको, यहीँ हुनुहुन्थ्यो पहिला? ए, के तपाईँ यो श्रीमानको घर हो कि माइती घर हो यो?
माइतको घर।
ए, माइती गरेर बस्नु भएको हो?
हजुर
ए, अनि तपाईँको बाबा आमा हुँदाखेरि त तपाईँ यस्तो एक्लै एक्लो बस्नु पर्ने थिएन होला।
हजुर
श्रीमान हुनुहुन्थ्यो तपाईँको, अनि श्रीमानको मृत्यु भयो।
हजुर। मृत्यु भएको।
ए ल, खानु खानु निभ्यो।
दुःख छ बाबु, दुःख छ मलाई त, पानी भर्न सक्दैन।
कहाँबाट लिने यहाँ पानी?
ओ पर खोलाबाट।
ओहो, उत्तरबाट लिनुपर्छ है,
हजुर, पर यो तेर्सै पर खोलाबाट।
त्यति टाढा गएर पानी लिएर आउनुहुन्छ।
हजुर
अब यहाँ त बिजुली पनि रहन्छ, बिजुली पनि छैन।
हजुर। कहाँ छ बिजुली छैन, उता उता त होला क्यार। त्यो बाक्लो गाउँमा त छ बिजुली।
तपाईँले यहाँ बस्दा सुन्ने लाग्ने एक्लै लाग्ने हुँदैन यहाँ आमा?
ए लागेको त जाने त।
लाग्छ है, लागिरहेछ।
हजुर। लागेको त जाने अरे।
अनि तपाईँको बिहे भएपछि छोराछोरी नभएको हो?
नभएको,
हुँदै नभएको हो कि जन्मेर मृत्यु भएको छोराछोरीको?
जर्मनी नभएको।
ए हो र?
हजुर
अहिले तपाईँको छोराछोरी भएको भए यस्तो जङ्गलमा बस्नु पर्ने थिएन होला आमा है?
हजुर। यस्तो दुःख किन काट्नु परेको थियो?
त्यही त नि। तपाईँलाई यो एक्लै बस्दाखेरि आफूलाई नरमाइलो लाग्दैन?
यी क्या रमाइलो होला।
के रमाइलो लाग्छ? रमाइलो लाग्छ कि नरमाइलो लाग्छ?
सोक मात्र लाग्छ अब।
हो र?
हजुर।
अनि तपाईँसँग यहाँ अरू कोही रहन्छ? त्यही एउटा कुकुर मात्र हो?
ए झ्याउ झ्याउ बाघ आउँछ, कुकुरहरू बाघ लगिदिएर
कुकुर बाघ लगिदिन्छ?
लगिदिन्छ नि त।
ओहो।
भेडा बाख्रा पनि खाइदिन्छ।
अब यहाँ एक्लै हुनुहुँदो रहेछ। अब के अरे किरो आउँदा बाघ आउँदा त सजिलो भयो के बाघलाई पनि।
भो।
अनि कुकुर पनि खाइदियो तपाईँको?
कुकुर पनि खाइदियो,
अनि बाख्राहरू
बाख्राहरू पनि खाइदियो,
ए कति कति खाइदियो?
6-7 गोता खाइदियो।
ए
कुकुर 4-5 गोता
तपाईँ बस्नु लागेको 4-5 वटा खाइसक्यो कुकुर।
खाइसक्यो।
ए अनि यो फेरि तपाईँको सहारा भने कि फेरि त्यही कुकुर रहेछ फेरि?
हजुर।
के के गर्छ यहाँ कुकुरले?
ए त्यो हिउँ हिउँ हाउ हाउ गर्ने, स्याल चकारहरू ढपाउने, बाघ ढपाउनलाई बाघले लग्छ,
बाघ धपाउन जान्छु भन्दा उल्टै बाघले कुकुर लान्छ।
लान्छ,
अनि तपाईँलाई डर लाग्छ होला नि बाघ पर्दा है
लाग्छ। हा हो गर्छु एक्लै।
एक्लै?
कौनो दिन खाना आन्छ यहाँ आएर।
कतै मलाई पनि खान्छ कि भन्ने डर लाग्छ?
अनि आमालाई तपाईँले यहाँ भेट्न कहिलेकाहीँ आफन्तैहरू आउँछन् कि आउँदैनन् तपाईँलाई यहाँ भेट्नलाई?
ए कोही कोही बेला उनको काम परेकोहरू हेर्न आउँछन्।
अनि यहाँ आएर के भन्छन् तपाईँलाई?
अनि क्या भन्नु, पानी कोही बेला पानी भरि चढिदिन्छन्, कोही बेला डाँडा पानी गरिदिन्छन्, दाराहरू ल्याइदिन्छन्।
ए हो र, त्यस्तो सहयोग चाहिँ कहिलेकाहीँ गर्दो रहेछन्।
हजुर। ए अलिअलि न त दुःख छ, नत्र कोही पनि आउँदैनन् के,
आउन्नन् आउन्नन्।
कोही पनि आउँदैनन्। त्यो मेरो घरपालाहरू त्यहाँ गोरा चारेको छन्, अब तिनीहरू फुकाउने दिन आयो फेरि यहाँ।
ए बाख्रा फुकाउने कहाँ लानुहुन्छ बाख्रा लगेर?
हजुर। त्यानो त्यानो बाख्ले खाएको खान्छ, जिउनभरि ल्याउने बाख्ले खाएको खान्छ।
ए ए
दुःख छ बाबु, दुःख छ मलाई त दुःख।
अनि आमा तपाईँलाई कहिलेकाहीँ माथि के तल तल गाउँतिर जाऊँ उतै गएर बसौँ भन्ने हुन्छ कि हुँदैन तपाईँलाई?
खै कहाँ कहाँ गएर बस्ने उहाँ एक्लै?
होइन, अब यहाँभन्दा त उता आफन्त हुन्छन्, नचिनेकै भए पनि अर्को मान्छे हुन्छ त्यहाँ त।
यस्तो चाहियो, यो यस्तो चाहियो र पो भया पो उसले पालिदिउने, उसले के आफन्त बनेर उसले पाल्छ?
ओहो, जे गर्दा पनि त्यही पैसा चाहिने।
उसले त पाल्दैन त। पैसा यहाँबाट तलतिर गए त अब यस्तो चाहियो।
चाहियो चाहियो। तपाईँको नागरिकता बनेछ कि छैन?
छ नागरिकता त।
नागरिकता छ।
हजुर
तपाईँ भोट हाल्न जानुहुन्छ? जानुभएको थियो भोट हाल्न?
हजुर।
ए तपाईँलाई यहाँ नेताहरूले बिजुली ल्याइदिन्छु, खानेपानी ल्याइदिन्छु भन्दैनन्?
कहाँ भन्दैनन्।
ए भन्दैनन् है।
हजुर।
तपाईँलाई यहाँ एउटा बिजुली भइदिएको भए अनि खानेपानी भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला नि आमा।
ए अब त मर्ने बेला भयो।
तपाईँले त्यो माग्दा नै माग्नुहुन्न होला के?
ए माग्दैन, अब म जाने बेला भयो मेरो, अब जाने बेला भयो।
अनि तपाईँलाई यहाँ कहिले दुख बिमार हुँदा अनि यो बाख्रा हेरिदिने कसले हो त? फेरि पानी खान दिने कसले हो त?
ए कसले दिन्छ र? ए पुसरीर घुसरीर खाने, त्यस्तो दुःख छ मलाई।
त्यस्तो गर्दा साह्रै मन दुख्छ आमा है, बिरामी हुँदा त।
ए आँसु आउँछ
मेरा पनि छोरा भइदिएको भए, श्रीमान भइदिएको भए सँगै भन्ने हुन्छ।
खै भने त्यो क्या दुःख छ मलाई यस्तो।
कहिलेकाहीँ बाघ भालु पर्दाखेरि नि गुहार माग्दा गुहार पाउनुहुन्न नि त यहाँ त।
है गाउँको आउँछ
कतै दुख बिमार हुँदा गुहार माग्दा गुहार नपाउने ठाउँ छ नि त आमा यहाँ त है।
छ त, छ त,
नरुनु आमा, अब के गर्ने, अब बुढेसकाल लाग्यो, अब हामी त आमा साह्रै दुःख पाउनु भएको छ अरे, माथि एक्लै बस्नुहुन्छ अरे भनेर हाम्रो देवराम दाईलाई लिएर आएको।
दुःख छ बाबु।
आँसु पुछ्नु आमा, किन पिर पऱ्यो आमा तपाईँलाई?
ए यो जीवन कसो गरी जाला, कसो गरी ढाल्नु, क्या गरेर जाला भन्ने मन हुन्छ बाबु।
अहिले पो अलिअलि लौरो टेकेर हिँड्न सक्नुहुन्छ, भोलि नसक्दा के होला भन्ने हुन्छ।
हजुर हजुर। त यस्तो छ बाबु।
जाम आमा भो, हाम्रो गाउँतिर जाम है हामीसँग बस्नलाई।
ए मर्ने बेलामा मेरो घर किन छोड्ने? यो हजुर, यो जर्मन भैँस छोडेर कहाँ जाने मर्ने बेलामा?
मर्ने बेलामा घर छोड्दिन भन्ने हुन्छ। अब यहाँ अब गाई बाख्रा कुखुरा बिराला होइन।
हजुर।
अनि आमा तपाईँलाई म कतै अलिक टाढा गएर घुम्न जान पाए हुन्थ्यो भनेर कहिलेकाहीँ आफ्नो दिदीबहिनीकोमा गएर एक रात बस्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ यहाँ?
कहाँ बस्ने?
बस्नुहुन्न है।
हजुर
यो गाई बाख्रा पाल्नु भएको छ, यो के बाख्रा पाल्नु भएको छ होइन, उनीहरूलाई खाना दिन पर्यो।
हजुर हजुर। फुकाउनु पर्यो, चराउनु पर्यो बाबु, क्या गर्ने, यस्तो दुःख छ।
काम गर्न सक्दैन।
आमा, तपाईँले बाख्रा कति पाल्नु भएको छ?
त्यति छ।
ए, बाख्रा हेर्ने कुकुरले हो?
हजुर
नरुनु आमा, अब के गर्ने, अब छोराछोरी भइदिएको भए आज यो दुःख हुने थिएन तपाईँलाई, होइन?
हजुर।
अरू कसैको छोराछोरी देख्दाखेरि पनि मन दुख्छ होला नि आमा है?
दुख्छ अब उसको छोरी दुख्छ।
अब आफ्नो अब मेरो पनि भइदिएको भए भन्ने हुन्छ नि त आमा।
हजुर।
भुसा सक्यो खानु।
आए।
के भन्छ? भुसा भन्छ, त्यही त भन्छ नि।
हजुर। भुसा अरू करा कराउरी यसको निम्न डाक्टर।
आमा, तपाईँको श्रीमान बितेको कति वर्ष भयो?
भयो 42 सालमा बित्थाको क्यार।
ए, 42 सालमा हो?
हजुर।
ए, अहिले कति साल छ तपाईँलाई थाहा छ?
छैन, साल सालहरू छैन।
ए, अनि तपाईँको यहाँ सबै समाचार थाहा पाउने धन्न रेडियो रहेछ तपाईँलाई।
हजुर।
ए, त्यही पनि रेडियोमा के ब्याट्री हाल्ने हो?
भित्री हाल्ने हो।
ए, अनि यहाँ उज्यालो गराउनु पर्यो भने के बाल्ने हो?
यो तस बाल्ने।
ए, त्यसमा नि ब्याट्री हाल्ने हो?
हजुर।
ए, अनि ब्याट्री लिन जाने कहाँ हो?
ऊ त्यही लुपीमा छ।
तल झर्ने, एक दिनभरि लाग्छ जान आउन?
हजुर। कोही कोहीलाई ल्याउनु पर्छ।
ए, बाटोमा देख्नुभयो भने ल्याइदिन भन्ने हो, ल्याइदिन्छन् फेरि?
हजुर हजुर, ल्याइदिन्छ।
ए,
म हिँड्न सक्दैन,
अनि तपाईँले यहाँ पालेको कुखुरा बाख्रा बेच्न पर्यो भने कहाँ कसलाई के भन्ने हो त? यहीँ आफै आउँछन् ल्याउन?
आफू निज खोज्न आउँछ।
खोज्न आउँछन्?
हजुर।
ए, अनि बाख्रा बेच्नुभयो भने अनि पैसाले के गर्नुहुन्छ?
ए त्यही भोग धान्य त हो, परान धान्य त हो बाबु, कता लाग्ने
हो हो हो। छोराले देला छैन, छोरीले देला छैन।
छैन।
दुख बिमार हुँदाखेरि अब सिटामोल किन्न पनि अब अरूलाई पठाउनु पर्छ होला।
ए क्या गर्ने यस्तो दुःख, यस्तो नपाउने, कुकुरले नपाउने दुःख पाएको छु मैले। यस्तो यो कहिले छिस्ला छिजिन जातै।
तपाईँ अब भोलि तलमाथि हुनुभयो भने यिनी बाख्रा, यिनी अब तपाईँको अलिअलि भएको सम्पत्ति, कुकुर कहाँ जान्छन् त तिनी?
ए भाइले सेमल्छ अब।
को भाइ छ तपाईँको? भाइ छ?
हजुर।
कहाँ छन् भाइ?
उहाँ गोठ पाइछ।
ए, आउँछन् कहिलेकाहीँ यहाँ?
ऊ पनि उस्तै भएको छ,
ए, को को भाइको त बिहे भएको छ होला नि?
बिहा भएको छ, उसको त बालबच्चाहरू छन् त।
ए ए ए भनेपछि कहिलेकाहीँ आउने जाने गर्नुहुन्छ?
कोही कोही बेला आउँछ, कोही बेला आउन्न। रोएर मात्र रोएर मात्र मर्छु।
ए, भेट भयो भने रुनुहुन्छ? के सम्झेर रुनुहुन्छ त?
खै मलाई कसले हेर्ने, कसले देखभाल गर्ने भनेर रोउने।
ए, रुनुहुन्छ तपाईँ?
हजुर
ए, अब टेन्सन नगर्नु आमा, अब हामी आउँदा अब कहिलेकाहीँ हामी यहाँ आउँछौँ होइन, अब अहिले त हामी यहाँ हेर्न आयौँ तपाईँलाई, आमा हुनुहुन्छ कि हुनुहुन्न भनेर।
हजुर हजुर।
अब अर्कोचोटि आउँदा आमालाई के ल्याइदिनु पर्छ भन्नु त? हामीले के ल्याइदिनु तपाईँलाई?
ए बाबु के ल्याइदिने अरे।
भन्नुहोस् ल, के ल्याइदिने? केही माग्नुहुन्छ? ल माग्नुहोस् केही।
ए भाडाहरू लाग्छ भयो
लाग्दैन केही भाडा,
तपाईँको भाडाहरू कति भाडा मुनि मा मर्ने छु।
त्यस्तो भन्नुहुन्न, तपाईँको छोरा जस्तो हो नि त हामी।
हो त हो के अरे।
क्या गर्ने?
अब तपाईँले हामीलाई आफ्नै छोरा जस्तो सम्झे पनि हुन्छ आमा है। अब हामी तपाईँले केही माग्नु भएन, तपाईँले केही नमागे पनि हामी अब अर्कोचोटि आउँदा केही न केही लिएर आउँछौँ, नभए तपाईँको नाममा कसैलाई पठाइदिन्छौँ, हुन्छ?
हे बाबु, तिम्रो भारामा लाग्छु।
अहिले हामी जान्छौँ है, हुन्छ?
जान त होला कि बस्नुहोस्।
अब हामी यहाँ बस्नु पर्यो भने कहाँ बसाल्नुहुन्छ?
यति नै बस्ने यही छ।
तपाईँ सुत्ने कहाँ हो? ए यहीँ हो?
हजुर।
ए तपाईँ त्यहाँ सुत्ने, हामी यता सुत्ने होइन?
हजुर।
अनि अघिनामा परियो भने त, यहाँ परियो भने
परेन।
हामी त पर्छौँ के अरे, यहाँ किलो ठोकौँला।
नमस्कार, म उहाँ आमाको म गाउँको छिमेकी मान्छे हो। उहाँ धेरै अब वृद्ध पनि हुनुहुन्छ उहाँ, र उहाँको घरको अवस्था अब देख्नुभयो यस्तो छ, अब केही पनि छैन, अब यो पुराना लुगाहरू मात्रै छ उहाँ, र खाना पनि यही देख्नुभयो यस्तो खानुहुने रहेछ। उहाँ फेरि अब आफ्नो भाइको बाख्राहरू एउटा दुईवटा रहेछ, तिनीहरूसँगै बस्नुहुने रहेछ र उहाँको साथमा कुकुर दुईवटा रहेछन्, त्यति मात्र रहेछन्, कुखुराहरू एउटा दुईवटा रहेछन्। बिचरा दुःख, धेरै दुःख छ उहाँको, अब वृद्ध अवस्थामा हुनुहुन्छ, उहाँलाई माया गर्ने मान्छे त्यति साह्रो छैन। उहाँको भाइ हुनु रहेछ, तर उहाँ पनि अब गोठमा बस्ने, उहाँ जस्तै बुढो हुनुहुने रहेछ। अब कहिलेकाहीँ उहाँले आएर हेर्ने गर्नुहुने रहेछ। अब नुनहरू सकिँदा अब खाना पनि कसरी लिनुहुन्छ, के गर्नुहुन्छ, यहाँ बिचरा धेरै दुःख छ उहाँको, पीडा छ। अब देख्नुभयो यत्रो वृद्ध अवस्थामा उहाँको अब कपडाहरू पनि यस्तो रहेछ, पुरा यस्तो टोडिएको। अब उहाँले जस्तै मिठो खानकीहरू त अब प्रायः जस्तो अब खै कसरी पाउनुहुन्छ होला र, अब पाउनुहुन्न होला। अनि यो कपडा धुने अब साबुनहरू पनि नपाउनु र यस्तो कपडा लाउनु भएको छ उहाँले। अब यस्तो छ अवस्था। अब देश विदेशमा रहनुभएका अब आफन्त मान्छेहरूले उहाँलाई केही सहयोग गरेपछि धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अब गाउँमा पनि यस्तै छ। अब यस्तो ठाउँमा फेरि अब जङ्गलै जङ्गल छ, अब कसले देख्छ र यहाँ, को आउँछ र यहाँ? सिर्फ यहाँ वनका अब मृग जस्तै अब चरा चुरुङ्गीहरू सिवायहरू केही छैनन् उहाँको। अब उहाँ सहारा भनेकै ती दुईवटा कुकुर रहेछन्। अब अघि सुन्नुभयो तपाईँहरूले पनि, अब 5-6वटा त अब 4-5वटा कुकुरै बाघले लगिदियो, 6-7वटा बाख्राहरू भेडा बाघले खाइदियो भनेर भन्नुभएको छ। यस्तो दुःख छ बिचरा।
लाउनुहोस्, तपाईँले यो नुन तेल किन्नु होला है।
यी 12।
पर्दैन, लाउनुहोस् त, यो भाडा साडा केही पनि होइन, तपाईँलाई मैले माया गरेर दिएको आमा है। कति हो थाहा छ? कति हो?
चिन्दैन म त।
चिन्दैन?
हजुर।
यो 500 हो। यसले चाहिँ केही तपाईँलाई केही खाने मन लाग्छ भने यहाँ कोही मान्छे कोही आइहाल्यो भने यो किन्दे भन्नु होला है।
हजुर।
हुन्छ?
हुन्छ।
ल नमस्ते, हामी जान्छौँ है।
हो बाबु।
ल।
GTV हरपल तपाईँको हृदयमा।